श्री हरि, जय श्रीमन नारायण। म आज उपस्थित भएको छु सपनाका फलहरूको बारेमा जानकारी दिनको लागि भनेर। सपनामा कस्ता कस्ता सपना देख्नु राम्रो हो, कस्ता कस्ता सपना देख्नु नराम्रो हो, अनि कस्तो कस्तो सपना देख्दा के हुन्छ भन्ने कुराहरू पनि मैले जानकारी गराउनेछु। राम्रा सपना देख्यो भने के गर्ने, नराम्रा सपना देख्यो भने के गर्ने भन्ने विषयमा पनि मैले जानकारी गराउनेछु। कमसे कम 1500 वटा भन्दा बेसी सपनाहरूको बारेमा जानकारी गराउनको लागि भनेर म उपस्थित भएको छु तपाईहरुका सामनेमा। आजका दिनमा राम्रा सपना र नराम्रा सपनाहरूलाई कसरी जानकारी लिन सकिन्छ त, राम्रा सपना कसलाई भनिन्छ, नराम्रा सपना भनेका के हुन्, कस्तो हुँदा के हुन्छ भन्ने यावत विषयमा मैले जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला। साथसाथमा नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, तपाईले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भन्दै अब भने लागौं विषयवस्तुतर्फ। राम्रा सपना भनेका के हुन् र नराम्रा सपना भनेका के हुन् भन्ने विषयमा सर्वप्रथम त सपना भनेको हजुरले राति सुतिसकेपछि देखिने जुन छ त्यसलाई सपना भनिन्छ, जुन देखिन्छ। अब त्यो चाहिँ बन्द आँखाले देखिन्छ, खुल्ला आँखाले होइन, बन्द आँखाले देखिने चिजलाई सपना भनिन्छ। त्यो सपना अनेक प्रकारका हुन सक्छन्। कहिले तपाईले आफूले चाहेको सपना हुन सक्छ, कहिले नचाहेको सपना हुन सक्छ, कहिले कस्तो सपना हुन सक्छ। ती अनेक सपनाहरू हामीले देख्ने गर्दछौँ। तिनै सपनाहरूलाई हजुरले कल्पना गर्नुभएको छ, दिनभरि कल्पना गर्नुभएको छ अथवा बार बार तपाईको मनमा मानसपटलमा तिनै कुराहरू गुन्जिरहेका छन् भने त्यो सपनामा देखियो भने त्यो सपना भने फलीभूत हुँदैन। हजुरले देखेका कुराहरू सपनामा तपाईले कुनै पनि वस्तुहरू सपनामा देख्नुभयो जुन चाहिँ कल्पना गरेर सुत्नु भएको थियो भने त्यो सपनाले कुनै पनि अर्थ राख्दैन। तर यदि अचानक रूपमा तपाईले कल्पनै नगरेका चिजहरू सपनामा आउँछन् भनेदेखि त्यो भने त्यसले फल दिन्छ। त्यसमा पनि बिहान उठ्ने बेलामा देखिएका सपना अथवा त्यो सपना देख्दा देख्दै बिउजिनु भयो, सपना देखिसकेर बिउजिनु भयो भने त्यो अत्यन्तै 100% फलदायी हुन्छ भनेर बताइएको छ। यसैले सपनाको फललाई विशेष विचार पुर्याउँदाखेरि सुत्ने बेलामा अथवा सुत्ने बित्तिकै देखिएका सपनाहरू 100% फलदायी हुँदैनन्। तर बिहानखेरि उठ्ने बेलामा तपाईले देख्नु भएको सपना नै 100% फलदायी हुन्छन् भनेर मान्नु पर्दछ। अर्को कुरो मैले अघि भने जस्तो हजुरले चाहिँ कल्पना गरेको चिज, जुन कल्पना गरेर सुत्नु भएको थियो त्यो कल्पना गरेर सुतेका चिजहरू देख्नुभयो भने त्यो पनि फलदायी हुँदैन। र तपाईलाई अर्को के जानकारी गराउँ भने म राम्रा र नराम्रा सपनाको बारेमा त यहाँ जानकारी गराइहाल्छु। हजुरले के बुझ्नु पर्यो भनेदेखि जुन सपना राम्रा सपना छन् त्यो कसैलाई नसुनाउने, जो नराम्रा सपनाहरू छन् त्यो धेरैजनालाई सुनाउने। यसो गर्नाले के हुन्छ भन्नुहुन्छ भनेदेखि राम्रा सपना कसैलाई नसुनाउने, किनभनेदेखि त्यो राम्रा सपना अरूलाई सुनायो भने त्यो सपनाको दोष काटिन्छ अथवा गुण काटिन्छ। नराम्रा सपना धेरैजनालाई सुनायो भने पनि त्यही हो, नराम्रो दोष अथवा नराम्रो तपाईलाई चाहिँ हुनेवाला सम्भावित घटनाहरू काटिएर जान्छ। यसैले नराम्रा सपना देख्नुभयो भने तपाईले धेरैजनालाई सुनाइदिनुहोस्, यसो देखेँ आज मैले यसो देखेँ भनेर सुनाइदिनुहोस्। राम्रा सपना देख्नुभयो भने कसैलाई नसुनाउनुहोस्। अब राम्रा सपना के के हुन् र नराम्रा सपना के के हुन् भनेर मैले एकपल्ट राम्रा र नराम्रा सपनाहरू मोटामोटी रूपमा तपाईहरूलाई जानकारी गराउनेछु। सर्वप्रथम त तपाईले पाकेको अन्नबाली देख्नुभयो भने त्यो राम्रो सपना भनेर भनिन्छ। यहाँ म राम्रा एकपल्ट, नराम्रा एकपल्ट र कुन सपनाले कस्तो फल दिन्छ भनेर फेरि जानकारी गराउँछु। अन्नबाली देख्नु राम्रो हो, घोडचढी देख्नु राम्रो हो, कमलको फुल देख्नु राम्रो हो, गोरु, गाई, गुरु, सेतो रङको फुल, दही, चामल, चाँदीका भाँडा, हात्ती, राजा, महाराजा, अनि यस्तै गरी फलफूल देख्नु पनि राम्रो हो। सेतो वस्तु, सेतो पदार्थ, दुध देख्नु राम्रो हो, कपास देख्नु, मिठाई देख्नु, देवताको प्रतिमा, भगवानको मूर्ति देख्नु राम्रो हो, विद्वान ब्राह्मणहरू देख्नु, सधवा महिला देख्नु यो पनि राम्रो हो। ध्वजा पताकाहरू, समुद्रमा स्नान गरेको, गंगामा स्नान गरेको, तारा देखेको, चन्द्रमा देख्नु, यस्तै गरी देवता देख्नु, मन्दिर देख्नु, गीत संगीत देख्नु, पर्वतारोहण यानि कि पर्वतमा चढ्दै गरेको देख्नु, फलेको वृक्ष देख्नु, फुलेको फुल देख्नु, केटाकेटी देख्नु, हतियार प्राप्ति भएको देख्नु, शरीरमा तेज आएको देख्नु, पुस्तकहरू देख्नु, रचना गर्दै गरेको, अध्ययन गर्दै गरेको, पढ्दै गरेको देख्नु पनि राम्रो हो। सन्त महात्मा देख्नु पनि राम्रो हो। दुध खाँदै गरेको देख्नु, फल खाँदै गरेको देख्नु, सर्प देख्नु, लास देख्नु अथवा लास लैजाँदै गरेको देख्नु, स्वर्गका अप्सराहरू देख्नु, गाउँदै नाच्दै गरेको देख्नु, भाषण गर्दै गरेको देख्नु, बन्धनबाट छुटेको देख्नु, भरिएको भाँडो देख्नु, तोरण देख्नु, रुँदै गरेको व्यक्तिलाई देख्नु पनि यो राम्रो भनेर भनिन्छ। दिशा पिसाब देख्नु, दिशा पिसाबलाई खाएको देख्नु, शरीरमा लागेको देख्नु, यो पनि राम्रा सपनाहरूमा पर्दछ। यस्तै गरी धेरै सपनाहरू छन्। मैले अहिले कुन कुन यी सपनाहरूले कस्तो फल दिन्छ भन्ने त मैले जानकारी गराउने छु। अब केही नराम्रा सपनाहरूको बारेमा पनि हजुरले सुन्नुहोला। नराम्रा सपना भनेको आगो देख्नु, जल्दै गरेको चिता, खाली भाँडो, दाँत भाँचिएको, कपाल झरेको, रातो अथवा कालो कपडा देख्नु, गुलियो वस्तु खाएको देख्नु, कडा देख्नु, हैन, शत्रुहरू देख्नु, राक्षस देख्नु, भैँसी देख्नु, राँगो देख्नु, बाँदर देख्नु, हतियार देख्नु, सुकेको वृक्ष देख्नु, खरानी देख्नु, यस्तै गरी फाँसीमा झुन्ड्याएको देख्नु, हावामा उडेको देख्नु, अनि त्यहाँबाट बाढी आएको देख्नु, मान सम्मान इज्जतमा कमी आएको देख्नु, अपमानित भएको देख्नु, सर्पहरूसँग खेल्दै गरेको देख्नु, ग्रहण लागेको देख्नु, यो सबै नराम्रो सपनाहरू हुन्। उल्लु देख्नु, आँधी तुफानहरू देख्नु, जलमग्न भएर डुबेको देख्नु, पानी नभएको पोखरी देख्नु, तलाउ देख्नु, इनार देख्नु, खोला देख्नु, चोरी गर्दै गरेको देख्नु, मकुण्डो लगाएको देख्नु, भूत प्रेतहरू देख्नु, पहिरो गएको देख्नु, पुल देख्नु, तार चुडिएको देख्नु, यस्तै गरी स्त्री अथवा पुरुषसँग जबरजस्ती गर्दै गरेको देख्नु, शरीरमा हिलो लागेको देख्नु, एकान्त वनमा एक्लै घुमिरहेको देख्नु, पसिनाले भिजेको देख्नु, प्रिय व्यक्तिको मृत्यु भएको खबर सुनेको देख्नु, हल्ला देख्नु, विवाह भएको देख्नु, विवाह मण्डपमा घुमेको देख्नु, यी सबै नराम्रा सपनाहरू हुन्। मैले समग्रमा राम्रा र नराम्रा सपनाहरू केही बताएँ। अब अरू अगाडि तपाईलाई कुन कुन सपनाले कस्तो फल दिन्छ भन्ने कुरो पनि मैले जानकारी गराउनेछु। यदि तपाईले जहाज देख्नुभयो भने टाढाको यात्रा हुन्छ, तरबुजा खाएको देख्नुभयो भने कसैसँग दुश्मनी हुन सक्छ, कोइली देख्नुभयो भने मान सम्मानमा वृद्धि हुन्छ, धनुष चलाएको देख्नुभयो भने इच्छा पूर्ण हुन्छ, तोप देख्नुभयो भने शत्रु नाश भएर जान्छन्, हरियो साग देख्नुभयो भने प्रसन्नता हुन्छ, तरबार देख्नुभयो भने शत्रुसँग विजय प्राप्त हुन्छ, पहाड चढेको देख्नुभयो भने उन्नति मिल्छ, बिच्छी देख्नुभयो भने प्रतिष्ठा प्राप्ति हुन्छ, आफ्नै सेतो कपाल देख्नुभयो भने आयु बढेर जान्छ भनेर बताइएको छ। अन्डा खाएको देख्नुभयो भने पुत्र प्राप्ति हुन्छ, बदाम खाएको देख्नुभयो भने धन प्राप्ति हुन्छ, धनी व्यक्ति देख्नुभयो भने धन प्राप्ति हुन्छ, पानीमा डुबेको देख्नुभयो भने राम्रो कार्य हुन्छ, खान पाएको देखे सुन्दर स्त्री प्राप्त हुन्छ, प्यास लागेको देखे लोभ बढेर आउँछ भन्ने संकेत हो, पुलमा यात्रा गरेको देख्यो भने समाजको हितमा काम हुन्छ भन्ने संकेत हो, शरीरमा फोहोर लागेको देख्नुभयो भने धन प्राप्तिको योग पनि भन्ने संकेतलाई जनाउँछ, फूल देखे प्रेममा मिलन हुन्छ, आफै रोएको देखे प्रसन्नताको अवसर अथवा समाचार सुन्न पाइन्छ भन्ने संकेत हो, आफै हाँसेको देखे कसैसँग वाद विवाद हुन्छ, पानीका फोकाहरू देखे विद्वानसँग भेटघाट हुन्छ, ओछ्यान देखे धनलाभ हुन्छ अथवा दीर्घायु हुन्छ भन्ने संकेत हो, कपाल काटेको देखे ऋणबाट छुटकारा मिल्छ भन्ने संकेत हो, बगैँचा देखे खुसी मिल्छ भन्ने संकेत हो, ऐनामा अनुहार हेरेको देखे कुनै महिलासँग प्रेम हुँदैछ तपाईँको भन्ने संकेत हो, घोडा चढेको देख्यो भने व्यापार व्यवसायमा उन्नति हुन्छ भन्ने संकेत हो, बादल देख्यो भने चाँडै बढुवा हुन सक्छ भन्ने संकेत हो, चुचो मुख भएको चरालाई देख्यो भने व्यवसायमा लाभ हुन्छ भन्ने संकेत हो, अनारको रस पिएको देख्यो भने प्रचुर धन प्राप्ति हुन्छ भन्ने संकेत हो, आँप खाएको देखे धन प्राप्ति हुन्छ भन्ने संकेत हो, आकाशमा उडेको देखे लामो यात्रा हुन सक्छ भन्ने संकेत हो, औँठी लगाएको देखे सुन्दर स्त्री प्राप्त हुन्छ भन्ने संकेत हो, सूर्य भगवानलाई देखेदेखि खास व्यक्तिसँग भेटघाट हुन्छ भन्ने संकेत हो, ऊँट देखे धन लाभ हुन्छ, हात्ती देखे ऐश्वर्य प्राप्ति हुन्छ भन्ने संकेत हो, शङ्ख देखेदेखि शत्रु सामु विजय हुन्छ भन्ने संकेत हो, सखर खाएको देखे राम्रो समय आउने संकेतलाई जनाउँदछ, खाली थाल देखे धन प्राप्तिको योग रहन्छ तपाईले सपनामा यस्तो चिजहरू देख्नुभयो भने। यस्तै गरी सपनाकै बारेमा मैले जानकारी गराउनु पर्दाखेरि दुध दिने भैँसी देख्यो भने उत्तम अन्न प्राप्त हुन्छ भन्ने संकेत हो, कन्या केटी घरमा आएको देखे लक्ष्मीको आशीर्वाद प्राप्त हुँदैछ भन्ने संकेत हो, चरा देख्यो भने नोकरीमा पदोन्नति हुन्छ भन्ने संकेत हो, छेपारो देखे घरमा चोरी हुन सक्छ भन्ने संकेत हो, कोइला देखे उत्तम स्वास्थ्यको प्राप्ति हुन्छ भन्ने संकेत हो, सरस्वतीको देवी सरस्वतीलाई देख्नुभयो भने तपाईँको विद्या बुद्धि बढेर जान्छ भन्ने संकेत हो, अलैँची देख्यो भने मान सम्मान प्राप्ति हुन्छ, सुँगा देखे सौभाग्यमा वृद्धि हुन्छ, पैसा देखे धनलाभ हुन्छ, रुद्राक्ष देखे शुभ समाचार मिल्छ तपाईलाई भन्ने संकेत हो, स्वयंको मृत्यु भएको आफ्नै मृत्यु भएको देखे भयंकर रोगबाट मुक्ति हुन्छ भन्ने संकेत हो, म देख्यो भने जीवनमा अनुकूलता प्राप्त हुन्छ भन्ने संकेत हो, आफ्नै भाइ देखे मित्रता बढ्न सक्छ भन्ने संकेत हो, स्वस्तिक चिन्हलाई देख्यो भने धनलाभ हुन्छ भन्ने संकेत हो, पत्नी देखे दाम्पत्यमा प्रेम बढ्ने संकेत हो, स्वर्ग देखे भौतिक सुखमा वृद्धि हुन्छ भन्ने संकेत हो, वसन्त ऋतु देखे सौभाग्यमा वृद्धि हुन्छ भन्ने संकेतलाई जनाउँछ, गाईको बाछा देखे कुनै अनौठो घटना हुन सक्छ भन्ने संकेत हो, पीर गरेको देख्यो भने अत्यधिक अशुभ फललाई प्राप्त हुन्छ भन्ने संकेत हो, कोही पीर गरेर रोइरहेको देख्नु पनि राम्रो होइन भनेर भनिन्छ, पूजा गरेको देखे भने कुनै योजनामा लाभ हुँदैछ भन्ने संकेत हो, आफ्नै दिदीबहिनीहरू देखे परिवारमा माया प्रेम र सम्बन्ध मजबुत भएर जान्छ भन्ने संकेत हो, बेलको पात देखे भने धन धान्यको वृद्धि हुन्छ भन्ने संकेत हो, निलो गाई देख्यो भने भौतिक सुखको प्राप्ति हुन्छ भन्ने संकेत हो, नदी देखे सौभाग्यमा वृद्धि हुन्छ भन्ने संकेत हो, मन्दिर देखे धार्मिक कार्यमा सहयोग मिल्नेछ भन्ने संकेत हो, दुध देख्यो भने आर्थिक उन्नति हुँदैछ तपाईलाई भन्ने संकेत हो, राम्रो संकेत हो। टोपी देख्नु मान सम्मानमा वृद्धि हुने संकेत हो। न्याउरी मुसो देख्नु शत्रु भयबाट मुक्ति हुन्छ भन्ने संकेत हो। भगवान शिवलाई देख्नु विपत्तिको नाश हुन्छ भन्ने संकेत हो। सुकेको घाँस देख्नु जीवनमा अनेक समस्याहरू आउँदैछन् भन्ने संकेत हो। यदि तपाईले सपनामा सुकेको घाँस देख्नुहुन्छ भने तपाईलाई अनेक प्रकारका विपत्तिहरू आउँदैछन् भन्ने संकेतलाई जनाउँछ। यदि तपाईले सपनामा तीर देख्नु भने लक्ष्यको वृद्धि हुँदैछ भन्ने संकेत हो। तास खेलेको देख्नु भने समस्यामा वृद्धि हुँदैछ भन्ने संकेत हो, यो पनि नराम्रो संकेत हो। यदि सपनामा शत्रु देख्नुभयो भने उत्तम धनलाभ हुँदैछ भन्ने संकेत हो। दम्पति देख्नुभयो सपनामा भने दाम्पत्तिमा अनुकूलता आउँदैछ, तपाईको प्रेम सम्बन्ध बढ्दैछ भन्ने संकेत हो। आफन्तहरू सपनामा देख्नुभयो भने उत्तम समयको सुरुवात हुँदैछ तपाईलाई भन्ने संकेत हो। बाटो देख्नुभयो भने समस्याको निराकरण हुँदैछ भन्ने संकेत हो। नुन देख्नुभयो भने स्वास्थ्यमा लाभ हुँदैछ भन्ने संकेत हो। नक्सा देख्नुभयो भने कुनै योजनामा सफलता प्राप्ति हुँदैछ भन्ने संकेत हो। हुला घर देख्नुभयो भने व्यापारमा उन्नति हुँदैछ भन्ने संकेत हो। आफ्नै आमा देख्नुभयो भने मान सम्मान प्राप्ति हुन्छ भन्ने संकेत हो। सपनामा मसीको भाँडो देख्नुभयो भने धन आगमन हुँदैछ भन्ने संकेत हो। थप्पड मारेको देख्नुभयो भने शत्रु सामु विजय हुन्छ भन्ने संकेत हो। हुलाकी देख्नुभयो भने टाढाको आफन्तहरू भेटघाट हुन्छ भन्ने संकेत हो। तपस्वी देख्नुभयो भने दान गर्ने अवसर प्राप्त हुन्छ भन्ने संकेत हो। सर्प देख्नुभयो भने धन लाभ हुन्छ भन्ने संकेत हो। तारा मण्डल देख्नुभयो आकाशमा यदि सपनामा भने सौभाग्यको वृद्धि हुन्छ भन्ने संकेत हो। सपनामा त्रिशूल देख्नु भने शत्रुबाट मुक्ति हुन्छ भन्ने संकेत हो। अनि जटाधारी साधु देख्नु भने राम्रो समयको सुरुवात हुँदैछ भन्ने संकेत हो। चन्दन देख्नु भने शुभ समाचार मिल्न सक्छ भन्ने संकेत हो। बालक देखे सन्तानको वृद्धि हुन्छ। छुरी देखे संकटबाट मुक्ति हुन्छ। घुम्ती लगाएको देख्नु भने सौभाग्य प्राप्ति हुन्छ। देवीको दर्शन गर्नुभयो भने रोगबाट उन्मुक्ति हुन्छ भन्ने संकेत हो। कमलको फूल देख्नु पनि राम्रो हो, रोगबाट छुटकारा मिल्दैछ भन्ने संकेत हो। मरेको मान्छे गाड्ने ठाउँ बनाएको देख्नु भने समाजमा मान प्रतिष्ठा प्राप्त हुन्छ भन्ने संकेत हो। इन्द्रधनुष जो चाहिँ देख्नुभयो भने तपाईलाई उत्तम स्वास्थ्य हुन्छ भन्ने संकेत हो। इन्द्रधनुष भनेको इन्द्रेणी देख्नुभयो भने भनेको। गुरु देख्नु भने सफलता मिल्छ भन्ने संकेत हो। कुवा देख्नु भने मान सम्मान बढ्छ भन्ने संकेत हो। छुरा देख्नुभयो भने सौभाग्यमा वृद्धि हुन्छ भन्ने संकेत हो। सुन्दर स्त्री देख्नु भने प्रेममा सफलता मिल्छ भन्ने संकेत हो। गोबर देख्नु भने पशुको व्यापारमा लाभ हुन्छ भन्ने संकेत हो। यदि तपाईले सपनामा आकाश देख्नु भने पुत्र प्राप्ति हुन्छ। कुवा देखे भने धन लाभ हुन्छ। कुवामा पानी देखियो भनेदेखि तपाईलाई धन लाभ हुन्छ। चेक लेखेर दिने, कसैले चेक काटेर लेखेर दिएको देख्नुभयो भने धन लाभ हुन्छ भन्ने संकेत हो। सूर्य देख्दा पदोन्नति हुन्छ भन्ने संकेत हो। बलेको दियो देख्नु भनेको आयुमा वृद्धि हुन्छ भन्ने संकेत हो। झरना देख्नुभयो भने दुःखको अन्त्य हुन्छ भन्ने संकेत हो। पर्खाल देख्नुभयो भने मान सम्मान बढेर जान्छ भन्ने संकेत हो। पर्खालमा किल्ला ठोकेको देख्नु भने ठुलो व्यक्तिद्वारा धन लाभ हुँदैछ तपाईलाई भन्ने संकेत हो। घाँसको मैदान देख्नु भने धन लाभको योग रहन्छ। यस्तै गरी लास लगेको देख्नु भने बिरामीबाट छुटकारा प्राप्त हुन्छ भन्ने संकेत हो। मृत व्यक्तिसँग गफ गरेको देख्नुभयो भने मनले चाहेको इच्छा पूरा हुन्छ भन्ने संकेत हो। बजार देख्नु भने दरिद्रता टाढा हुन्छ भन्ने संकेत हो। गाडेको धन देख्नु भने अचानक धन प्राप्ति हुँदैछ तपाईलाई भन्ने संकेत हो। अनार देख्नुभयो भने धन प्राप्ति हुन्छ। मोती देख्नु भने पुत्र प्राप्ति हुन्छ भन्ने संकेत हो। घोडा देख्नु भने संकटहरू भाग्छन् भन्ने संकेत हो। घर बनाएको देख्नु भने तपाईलाई प्रसिद्धि मिल्छ भन्ने संकेत हो। जमिनमा ओछ्यान लगाएको देख्नु भने दीर्घायु अथवा सुख समृद्धि बढ्छ भन्ने संकेत हो। धनुष देख्नु भने सुख शैल वृद्धि हुन्छ भन्ने संकेत हो। कुकुर देख्नु भने पुरानो मित्रसँग मिलन हुन्छ भन्ने संकेत हो। कपास देख्नुभयो भने निरोगी हुनुहुन्छ भन्ने संकेत हो। रोटी खाएको देख्नु भने धन लाभ हुन्छ भन्ने संकेत हो। यो राजयोगको संकेतलाई जनाउँदछ। नदीको पानी पिएको देख्नु भनेको सरकारी कार्य काम कारबाहीबाट लाभ हुन्छ भन्ने संकेतलाई जनाउँदछ। यस्तै गरी सपनामा सेतो सर्पले टोकेको देख्नु भने धन प्राप्ति हुन्छ भन्ने संकेत हो। सेतो फूल देख्नु भने कुनै समस्याबाट छुटकारा हुन्छ भन्ने संकेत हो। रातो फूल देखे भाग्य चम्कने सक्ने संकेतलाई जनाउँछ। चस्मा लगाएको देख्नु भने ज्ञानमा वृद्धि हुन्छ। फलफूल खाएको देख्नु भने धन लाभ हुन्छ। खेतमा पाकेको गहुँ देख्नु भने धन लाभ हुन्छ भन्ने संकेत हो। चाँदी देखिनु पनि धन लाभ हुने संकेत नै मानिन्छ। चन्द्रमा देख्नु भने मान सम्मान मिल्छ भनेर भनिन्छ। धन उधारो लगेको कसैले देख्नु भने अत्यधिक धन प्राप्ति हुन्छ भन्ने संकेत हो। चुरा देख्नु भने सौभाग्यमा वृद्धि हुन्छ भन्ने संकेत हो। लास देख्नु भने बिरामी टाढा हुन्छ भन्ने संकेत हो। यस्तै गरी आँखा अथवा टाउको कन्याउँदै गरेको देख्नु भने धन लाभ हुन्छ भन्ने संकेतलाई जनाउँदछ। सलाई पार्दै गरेको देख्नुभयो भने धन प्राप्तिको योग रहन्छ। गोरु गाडाहरूलाई खाली भएको गोरु गाडा देख्नुभयो भने नोक्सानी हुन सक्छ भन्ने संकेत हो। लट्ठी देख्नु भने आराम प्राप्ति हुन्छ। सुपारी देख्नु भने रोगबाट मुक्ति हुन्छ। गोबर देख्नु भने पशुको व्यापारमा लाभ हुन्छ। लडाईँमा मरेको देख्नु भने राज प्राप्तिको योग रहन्छ तपाईको लागि। लडाईँ देख्नु भने प्रसन्नता प्राप्ति हुन्छ। आफै उडेको देख्नु भने कुनै पनि समस्याहरू हटेर जाँदैछन् भन्ने शक्ति सम्भावना हो। समाधि गरेको देख्नुभयो भने सौभाग्य प्राप्ति हुन्छ।
खच्चर देख्नु भने धन सम्बन्धी समस्या हुन सक्छ। जुवा खेलेको देख्नु भने व्यापारमा लाभ हुन्छ। यस्तै गरी जामुन खाएको देख्नु भने समस्या टाढा हुन्छ। आभूषण देख्नु भने कुनै काम पुरा हुन्छ भनेर भनिन्छ। मैना यदि सपनामा देख्नु भने उत्तम स्वास्थ्य हुन्छ भनेर भनिन्छ। सिंहको जोडी देख्नुभयो भने दाम्पत्य सुख प्राप्ति हुन्छ भन्ने संकेत हो। पन्जा देख्नुभयो भने अचानक धनलाभ हुन्छ भन्ने संकेत हो। मौरी देख्नु भनेको मित्रतामा प्रेम बढ्न सक्छ भन्ने संकेतलाई जनाउँछ यदि सपनामा मौरी देख्नुभयो भने। यस्तै गरी सपनाकै बारेमा भन्नुपर्दाखेरि सेतो परेवा देख्नु भनेको मित्रता बन्न सक्छन् भन्ने संकेत हो। भाँचिएको छत देख्नु भनेको धन प्राप्ति हुन्छ भन्ने संकेत हो। विदाई समारोह देख्नु भनेको धन सम्पत्तिमा वृद्धि हुन्छ भन्ने संकेत हो। यस्तै गरी मासु देख्नु भने आकस्मिक धन लाभ हुन्छ भन्ने संकेत हो। आकाशमा बिजुली चम्केको देख्नु भने कार्य व्यवसायमा स्थिरता आउँछ भन्ने संकेत हो। बत्ती बलेको देख्नु भनेको नयाँ अवसर पाउन सकिन्छ भन्ने संकेत हो। तावा देख्नु भनेको गुप्त रहस्य पत्ता लाग्दैछ भन्ने संकेत हो। पुरी खाएको देख्नु भनेको प्रसन्नताको समाचार मिल्दैछ भन्ने संकेत हो। हस्तमैथुन गरेको देख्नु भने धन प्राप्ति हुँदैछ भन्ने संकेत हो। चस्मा लगाएको देखे ज्ञान बढ्छ भनेर भनिन्छ। खाएको देख्नु भने धन र प्रसिद्धि प्राप्ति हुन्छ भनिन्छ। बन्द दरबार देख्नुभयो भने धनको नोक्सान हुन सक्छ भन्ने संकेत हो। खुल्ला दरबार देख्नु भने नयाँ व्यक्ति मित्रता बन्न सक्छन् भन्ने संकेत हो। हराभरा जंगल देख्नु भने प्रसन्नता मिल्छ भन्ने संकेत हो। पलङमा सुतेको देख्नु भने गौरव प्राप्ति हुँदैछ भन्ने संकेत हो। कुनै फलको भित्रको दानो देख्नु भने शीघ्र धन लाभ हुँदैछ भन्ने संकेत हो। शिशु चलेको देख्नु भने रोकेको धन प्राप्ति हुँदैछ भन्ने संकेत हो। पूजापाठ गरेको देख्नु भने समस्याहरू अन्त्य भएर जाँदैछन् भन्ने संकेत हो। चामल देख्नु भने शत्रुता समाप्त हुँदैछ भन्ने संकेत हो। मोटो गोरु देख्नुभयो भने तपाईलाई अन्नबालीमा राम्रो हुँदैछ भन्ने राम्रो संकेतलाई जनाउँदछ। यस्तै तपाईका धेरै सपनाहरू छन्। मैले अन्य सपनाहरूको बारेमा पनि तपाईलाई जानकारी गराउनेछु के कस्ता सपनाहरूको बारेमा भनेर पनि है त। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने तपाईहरू सबैजनाले सब्स्क्राइब गरिदिनु होला। यस्तै गरी अगाडि गएर अन्य सपनाहरूको बारेमा बताउनुहुन्छ। धार्मिक स्थल देख्नु भनेको धन प्राप्ति हुँदैछ भन्ने संकेतलाई मानिन्छ। धार्मिक स्थलमा चाहिँ तपाईले चाहिँ मस्जिद देख्नुभयो भने समस्याको समाधान हुन्छ भन्ने संकेत हो। चर्च देख्नु भयो अथवा धार्मिक ग्रन्थ देख्नुभयो भने सङ्घर्ष पश्चात सफलता मिल्दैछ भन्ने संकेत हो। परी देख्नुभयो, अप्सराहरू देख्नुभयो भने सफलता प्राप्ति हुँदैछ, धन सम्मान मान सम्मान प्राप्त हुँदैछ भन्ने संकेत हो। सपनामा टोपी देख्नु भनेको पनि प्रगति हुँदैछ भन्ने संकेतलाई मानिन्छ। सपनामा लेहेङ्गा लगाएको देख्नुभयो भने दाम्पत्य सुख प्राप्ति हुँदैछ भन्ने संकेत हो। सपनामा सल देख्नुभयो, यसो मफलरहरू देख्नुभयो भनेदेखि यो पनि सौभाग्यको प्रतीकलाई मानिन्छ। सपनामा मफलर देख्नु पनि। यस्तै गरी सपनामा तपाईले चाहिँ मणिमाणिक्य देख्नु भने शक्ति वृद्धि हुँदैछ भन्ने संकेत हो। सपनामा मोती देख्नु भने मानसिक शक्ति प्राप्त हुन्छ भन्ने संकेत हो। सपनामा मुगा देख्नु भने शत्रुमाथि विजय प्राप्त हुन्छ भन्ने संकेत हो। सपनामा पन्ना देखे व्यापार व्यवसायमा वृद्धि हुन्छ भन्ने संकेत हो। सपनामा पुखराज देखे वैर विरोधीहरूको भावनाको वृद्धि भएर जान्छ भन्ने संकेत हो। सपनामा हिरा देख्नु भनेको आर्थिक प्रगति हुँदैछ भन्ने संकेतलाई जनाउँदछ। यस्तै गरी सपनामा तपाईले आफ्ना आमा बाबालाई देख्नुभयो भने, सपनामा आमा बाबा सँगै बसेको देख्नुभयो भने यो शुभ मानिन्छ, यो पनि राम्रो संकेत हो। तपाईका चाहिँ मित्रजनबाट सहकर्मीहरूबाट साथ सम्मान प्राप्त हुन्छ भन्ने संकेत हो। सपनामा हजुरबा हजुरआमालाई देख्नुभयो भनेदेखि तपाईको सुरक्षा, माया, प्रेम र बुद्धिमानी को संकेत प्राप्त हुन्छ, तपाईलाई माया प्रेम प्राप्त हुन्छ भन्ने संकेत हो। सपनामा अध्यापक देख्नुभयो, तपाईलाई पढाउने गुरु देख्नुभयो भनेदेखि यो ज्ञानको प्रतीक हो, तपाईलाई शिक्षाको क्षेत्रमा राम्रो हुँदैछ भन्ने संकेत हो। सपनामा साथीभाइ देख्नुभयो भनेदेखि यो पनि शुभ मानिएको छ। यदि आफ्नो बचपनका साथीभाइहरू देख्नुभयो तपाईले सपनामा भनेदेखि साथीलाई देखेमा जीवनमा शान्ति र सुख प्राप्त हुन्छ भनेर भनिन्छ। सपनामा दाजुलाई देख्नु भनेको तपाईको अगाडि बढ्नलाई गुरु अथवा चाहिँ माता पिताको आशीर्वाद हुँदैछ, मार्गदर्शक प्राप्त हुँदैछ भन्ने संकेत हो। सपनामा भाइ देख्नु भनेको आफ्नो इष्टमित्रबाट साथ सहयोग प्राप्त हुँदैछ भन्ने संकेतलाई जनाइन्छ। यस्तै गरी सपनामा डाक्टर देख्नुभयो भनेदेखि कुनै पनि बिरामीबाट ग्रसित हुनुहुन्छ भने तपाईको लागि अलि नराम्रो हुन सक्छ भन्ने संकेतलाई जनाउँदछ। सपनामा दर्जी देख्नुभयो, सिलाउनेवाला देख्नुभयो भन्नुहुन्छ भनेदेखि सपनामा तपाईले कसैले लुगा सिलाउँदै गरेको देख्नुभयो अथवा दर्जी दाई कपडा सिलाउनेलाई देख्नुभयो भनेदेखि तपाईको बन्न लागेको काम बिग्रन सक्छ भनेर भनिन्छ। सपनामा धोबी देख्नुभयो भने भविष्यमा छिट्टै सफलता प्राप्त हुँदैछ भन्ने संकेत हो। सपनामा कुनै मन्दिरका पुजारी देख्नुभयो भने निकट भविष्यमा उन्नति प्राप्त हुँदैछ भन्ने संकेत हो। सपनामा पहरेदार कुनै गेट पालेलाई देख्नुभयो भनेदेखि तपाईको चाहिँ सावधान रहनुपर्छ, तपाईको धन सम्पत्तिको चोरी हुँदैछ भन्ने संकेत हो। सपनामा तपाईले चाहिँ बुढी स्त्री कसैलाई देख्नुभयो भने अशुभ मानिन्छ, निकट भविष्यमा कुनै दुःख कठिनाईहरू आउँदैछ भन्ने संकेत हो। सपनामा रोगी देख्नुभयो भने दुःख कष्टबाट छुटकारा हुँदैछ भन्ने संकेत हो। सपनामा विधवा स्त्री देख्नुभयो भनेदेखि यो पनि अशुभ मानिएको छ, कुनै प्रकारको हानि हुन सक्छ भन्ने संकेतलाई जनाउँदछ। सपनामा शिशु देख्नुभयो भने दम्पतिले देखे दाम्पत्य सुखमा वृद्धि हुन्छ भन्ने संकेत हो। सपनामा सुन्दर स्त्री देख्नुभयो भनेदेखि शुभ मानिएको छ। सपनामा डोली चढेको देख्नुभयो भने निकट भविष्यमा संकट आउन सक्छ भन्ने संकेत हो। सपनामा दियोहरू बाल्दै गरेको, दीपावली गर्दै गरेको, तिहार मनाउँदै गरेको देख्नुभयो भने निकट भविष्यमा तपाईको चाहिँ उत्सव देखिनु भने खुसियाली तथा हर्ष हुँदैछ भन्ने संकेत हो। सपनामा विवाहको जन्ती जाँदै गरेको देख्नु भनेको यो अशुभ मानिन्छ। कसैले सपनामा विवाह हुँदै गरेको देखेमा तपाईको घरमा ठुलै संकट आउन सक्छ भन्ने संकेत हो। सपनामा मुण्डन गरेको, कसैले सपनामा मुण्डन गरेको देख्छ भनेदेखि खुसी गृहस्थ जीवन हुँदैछ तपाईको भन्ने संकेतलाई जनाउँदछ। सपनामा विवाहको वार्षिक उत्सव मनाएको, एनिभर्सरी आदि मनाएको देख्नु यो शुभ सपना हो। कुनै विवाहितले देखेमा चाँडै नै विवाहको कुरा, अविवाहितले देख्यो भने उहाँको विवाह हुन्छ भन्ने संकेत हो। विवाहितले देखेमा दाम्पत्य जीवनमा खुसियाली छाउँछ भन्ने संकेत हो। सपनामा कसैसँग बिदा मागेर जान्छु भन्दै गरेको देखियो भनेदेखि धनलाभ हुन्छ, सम्पत्तिमा वृद्धि हुन्छ भन्ने संकेत हो। सपनामा कन्यादान गरेको देख्नु भनेको यो अशुभ संकेतलाई मानिन्छ। निकट भविष्यमा रोग व्याधहरूले सताउन सक्छ भनेर भनिन्छ। सपनामा विवाहमा लगाइदिने फूल अथवा दुबोको मालाहरू देख्नुभयो भनेदेखि तपाईको गृहस्थ जीवनमा कमी आउँदैछ भन्ने संकेतलाई मानिन्छ। यो पनि नराम्रो संकेत हो। यस्तै गरी तपाईले सपनामा आफूलाई मृत भएको देख्नुभयो भनेदेखि त्यो शुभ मानिन्छ। तपाई रोगी व्यक्तिले देखेमा तपाईको रोग व्याधहरू नष्ट भएर जान्छ भन्ने संकेत हो। सपनामा भूत देख्नुभयो भनेदेखि तपाईको लागि आफ्नै भूत अथवा चाहिँ कसैलाई देख्नु भने लामो दूरीको यात्रा हुन सक्छ भन्ने संकेत हो। नचिनेको व्यक्ति भूत भएर आएको देख्नुभयो भने कष्टकर यात्रा हुँदैछ भन्ने संकेतलाई जनाउँदछ। सपनामा मुर्दा देख्नुभयो, अर्थी देख्नुभयो भने स्वास्थ्यमा लाभ हुन्छ भन्ने संकेत हो। यस्तै गरी सपनामा कसैले आत्महत्या गर्दै गरेको देख्नुभयो भनेदेखि तपाईलाई कसैलाई आत्महत्या गर्दै गरेको देख्नुभयो भने स्वास्थ्यको हिसाबले उत्तम मानिएको छ, यो दीर्घायु हुँदै हुनुहुन्छ भन्ने संकेत हो। सपनामा तर्पण गर्दै गरेको देखेमा शुभ मानिन्छ। यस्तो सपना देखेमा तपाईको परिवारमा कुनै अशुभ मानिन्छ। तपाईको चाहिँ परिवारमा कुनै वृद्ध व्यक्तिहरूले चाहिँ अप्ठ्यारो पर्न सक्छ भन्ने संकेतलाई जनाउँदछ। सपनामा दाह संस्कार गरेको देख्नुभयो भनेदेखि सपनामा तपाईले दाह संस्कार गर्दै गरेको देख्नुभयो शुभ मानिन्छ। स्वास्थ्यका लागि तपाईलाई राम्रो हुँदैछ भन्ने संकेत हो। बिरामीले देख्यो भने स्वास्थ्य लाभ हुन्छ भन्ने संकेत हो। सपनामा पूर्वज देख्नुभयो भने तपाईको वंशको वृद्धि हुँदैछ भन्ने संकेत हो। सपनामा मृत्यु देख्नुभयो भने सपनामा आफ्नो मृत्यु भएको देख्नु भनेको यो शुभ मानिन्छ। सपनामा श्राद्ध गरेको देख्नुभयो भने पितृगणहरू प्रसन्न भएका छन् भन्ने संकेत हो। तपाईले सपनामा श्राद्ध गरेको देख्नु भनेको। यस्तै गरी सपनामा रत्नहरू देख्नु पनि धेरै राम्रो हो भनेर बताइएको छ। यस्तै सपनामा तपाईले अगाडि गएर सपनाकै बारेमा जानकारी गराउनेछु। सपनामा रोगी व्यक्ति देख्नु भने दुःखबाट छुटकारा हुन्छ भन्ने संकेत हो। सपनामा विधवा महिला देख्नुभयो भनेदेखि यो नराम्रो संकेत हो। सपनामा शिशु देख्नु पनि यो दाम्पत्य जीवनमा चाहिँ सुख प्राप्ति हुँदैछ भन्ने संकेत हो। यस्तै गरी तपाईलाई सपनाकै बारेमा मैले जानकारी गराउनु पर्दा सपनामा तपाईले पूर्वज देख्नु पनि राम्रो मानिन्छ। सपनामा मृत्यु देख्नु भनेको राम्रै हो। सपनामा श्राद्ध गरेको देख्नु राम्रो हो भनेदेखि सपनामा शोकमा परेको समूहलाई देख्नुभयो भनेदेखि यो आनन्दको क्षण हो, तपाईलाई आनन्द प्राप्ति हुँदैछ भन्ने संकेत हो। सपनामा हत्या गरेको देख्नुभयो, कसैलाई मारेको देख्नुभयो भने यो अशुभ मानिन्छ, तपाई विरुद्ध ठुलो षड्यन्त्र हुँदैछ भन्ने संकेत हो। सपनामा गर्भपतन भएको देख्नु पनि यो अत्यन्तै ठुलो तपाईको चाहिँ नराम्रो हुँदैछ भन्ने संकेतलाई मानिन्छ। यस्तै गरी तपाईलाई यदि कुनै मान्छेले सपनामा गाई देख्छ भने त्यो शुभ संकेतलाई मानिन्छ, धन सम्पत्ति वैभव आउँछ भन्ने। गाईको दुध दुहुँदै गरेको देख्नु भनेको पनि यो शुभ हो, धन सम्पत्ति प्राप्त हुन्छ भन्ने। सपनामा सेतो घोडा देख्नु भनेको सौभाग्यको सूचक हो। सपनामा मुसा देख्नु भनेको सौभाग्यकै सूचक हो। सपनामा बकुल्ला देख्नु भनेको लाभको सूचक हो, राम्रै मानिन्छ। सपनामा सुँगाले खाँदै गरेको देख्नु भनेको धनको कमी महसुस हुँदैन, तपाईलाई धन सम्पत्ति आउँदैछ भन्ने संकेत हो। सपनामा सेतो कमिला देख्नु भनेको धनलाभ हुँदैछ भन्ने संकेत हो। सपनामा कालो कमिला देख्नु भनेको धनलाभ हुने संकेतलाई मानिन्छ। यस्तै गरी तपाईलाई सपनाकै बारेमा भन्दा सपनामा मौरी देख्नु भनेको परिवारमा वृद्धि हुँदैछ, धनलाभ हुँदैछ भन्ने संकेत हो। तपाईले सपनामा आफ्नो यदि तपाईले सपनामा नाग सर्पलाई देख्नुभयो भनेदेखि तपाईलाई धनलाभ हुँदैछ भन्ने संकेतलाई जनाउँदछ। सपनामा तपाई आँपको बगैँचामा घुम्दै गरेको देख्नुभयो भने राम्रै हो। सपनामा कदमको वृक्ष देख्नुभयो भने धन धान्य राजकीय सम्मान मिल्छ भन्ने संकेत हो। सपनामा हातको औंलामा औंठी लगाएको देख्नु भने धनलाभ हुन्छ भन्ने संकेत हो। कानमा कुण्डल लगाएको देख्नुहुन्छ भनेदेखि शुभ समाचार सुन्न पाइन्छ भन्ने संकेत हो। सपनामा नृत्य नाचिरहेको देख्नुहुन्छ भने धनलाभ हुँदैछ भन्ने संकेतलाई जनाउँदछ। सपनामा किसान देख्नुभयो भने समृद्धि हुँदैछ भन्ने संकेतलाई जनाउँदछ। सपनामा हात्ती घोडा आदि देख्नु भनेको सौभाग्यको सूचक हो। सपनामा यदि युद्धमा घायल भएको देख्नुभयो भनेदेखि तपाईको कार्य सिद्धि हुँदैछ भन्ने संकेत हो। सपनामा कमल देख्नुभयो अथवा लक्ष्मी देवीको आसन कमल देख्नुभयो भने धनलाभ हुन्छ भन्ने संकेत हो। सपनामा न्याउरी मुसा देख्नुभयो भने धनलाभ हुन्छ भन्ने संकेत हो। सपनामा आलु देख्नुभयो भने यसलाई अत्यन्तै अशुभ मानिन्छ। सपनामा अमला देख्नु भनेको शुभ मानिन्छ। रोगीले देखे भने रोग व्याध हटेर जान्छ भन्ने संकेत हो। सपनामा तित्री खाएको देख्नुभयो भने यो शुभ मानिन्छ। विशेष गरी स्त्रीहरूले देख्यो भने सन्तान प्राप्ति हुँदैछ भन्ने संकेत हो। सपनामा मांस आदि भक्षण गरेको देख्नु यो अशुभ मानिन्छ, हैन? सेकु आदि खाँदै गरेको त्यस्तो देख्यो भने यो नराम्रो हो भनेर भनिन्छ। सपनामा खरबुजा खाएको देख्नुभयो भनेदेखि अशुभ मानिन्छ। सपनामा दुध पिउँदै गरेको देख्नु भनेको यो अत्यन्तै शुभ हो। सपनामा दही खाएको देख्नु भने सफलता प्राप्ति हुँदैछ भन्ने संकेत हो। सपनामा मेवा खाएको देख्नुभयो भनेदेखि समस्या पेटसँग सम्बन्धित समस्या हुन सक्छ भन्ने संकेत हो। सपनामा पान खाएको देख्नुभयो भने शुभ मानिन्छ। प्रेम प्रेमिकासँग भेटघाट हुन्छ भन्ने संकेत हो। सपनामा पानी पिएको देख्दै हुनुहुन्छ भने शुभ मानिन्छ। यो धन वृद्धि हुँदैछ, व्यापार व्यवसायमा राम्रो हुँदैछ भन्ने संकेत हो। सपनामा बदाम खाएको देख्नु भएको छ भनेदेखि तपाईको स्वास्थ्य लाभ हुन्छ भन्ने संकेत हो। सपनामा खाना पकाएको देख्नुभयो भने यो पनि शुभ संकेत मानिन्छ। यस्तो सपना कुनै शुभ समाचारको आउँदैछ भन्ने संकेतलाई जनाउँदछ। सपनामा तपाईको बायाँ हत्केला फरफरायो भनेदेखि हानि नोक्सानी हुन सक्छ भन्ने संकेत हो। सपनामा कै बारेमा जानकारी गराउँ। तपाईहरुको सपनामा के कस्तो, यदि तपाईले सपनामा तपाईको चाहिँ हस्तमैथुन गरेको देख्नुभयो भनेदेखि जागिरको खोजीमा भए नयाँ जागिर मिल्न सक्छ। बिजनेस गरेको व्यक्ति छ भने बिजनेसमा प्रगति हुन्छ भन्ने संकेत हो। अविवाहितले देख्यो भने विवाह हुँदैछ भन्ने संकेत हो। विवाहितले देख्यो भने घरमा सन्तान प्राप्ति हुँदैछ भन्ने संकेत हो। यस्तै गरी यदि तपाईले सपनाकै कुराहरू गर्दाखेरि यदि सपनामा ब्राह्मणी देख्नुभयो भने पार्वती लक्ष्मी हुन् यिनी भन्ने जान्नु पर्दछ, राम्रो संकेत हो। सपनामा बान्ता गरेको देख्नुभयो भनेदेखि तपाईको बिरामबाट मुक्ति हुँदैछ भन्ने संकेत हो। गर्भवती स्त्रीले बान्ता गरेको देख्नुभयो भनेदेखि तपाईलाई राम्रो शिशु प्राप्त हुँदैछ भन्ने संकेत हो। सपनामा बलेको बेलको वृक्ष देख्नुभयो भनेदेखि अकस्मात धन प्राप्त हुन्छ भन्ने संकेत हो। आगो बलेको देख्नुहुन्छ भने ऐश्वर्य प्राप्त हुन्छ भन्ने संकेत हो। अमलाको दाना देख्नुहुन्छ भने धन प्राप्ति हुन्छ भन्ने संकेत हो। यस्तै गरी सपनामा खुसी भएको ब्राह्मणले अङ्कमाल गरेको देख्नुभयो भने तीर्थ स्नान बराबरको फल मिल्छ, तपाईलाई राम्रै हुन्छ भन्ने संकेतलाई जनाउँदछ। यस्तै गरी सपनामा रक्सी, रगत, विष्ठा आदि देख्नुभयो भने धन प्राप्ति हुन्छ भन्ने संकेत हो। सपनामा कुनै नारी या पुरुषको हातबाट यदि कसैले जहाँ तहाँ भए पनि तपाईले चाहिँ यदि कसैका हातबाट किताब पाउनुहुन्छ भनेदेखि ठुलै ज्ञानी र प्रतापी हुनुहुन्छ, तपाईलाई राम्रै हुन्छ भन्ने संकेत हो। यदि सपनामा कसैले जलपूर्ण घडा पाएको देख्यो भनेदेखि तपाईको लागि धनलाभ हुन्छ भन्ने संकेत हो। हात्तीको सुँडले देवता, देवकन्या, ब्राह्मणी अथवा कोही पनि आएर हात्तीको सुँड देख्नुभयो अथवा कसैलाई आएको देख्नुभयो भने यो पनि राम्रै हुन्छ भन्ने संकेतलाई जनाउँदछ। फलफुलले लादेको वृक्ष देख्नुभयो भने धन प्राप्ति हुन्छ भन्ने संकेत हो। घोडा देख्नु भने व्यापारमा उन्नति हुन्छ भन्ने संकेत हो। ऐनामा अनुहार हेरेको देख्नुभयो भने महिलासँग प्रेम हुन्छ भन्ने संकेत हो। पान खाएको देख्नु भने सुन्दर स्त्री प्राप्ति हुन्छ भन्ने संकेत हो। धनी व्यक्ति देख्नु भने धन प्राप्ति हुन्छ। बदाम खाएको देखे धन प्राप्ति हुन्छ। अन्डा खाएको देखे पुत्र प्राप्ति हुन्छ। आफ्नै सेतो कपाल देखेदेखि आयु बढ्दछ। पहाड चढेको देखे उन्नति मिल्छ। हरियो साग देखे प्रसन्नता मिल्छ भन्ने संकेतलाई जनाउँदछ। कोइला देख्नुभयो भने उत्तम स्वास्थ्यको प्राप्ति हुन्छ। चरा देख्नुभयो भने नोकरीमा पदोन्नति हुन्छ। कन्या केटी घरमा आएको देख्नु भने लक्ष्मीको आशीर्वाद प्राप्त हुन्छ। खाली थाल देख्नुभयो भने धन प्राप्ति हुन्छ भन्ने संकेत हो। सूर्य देख्नु भने खास व्यक्तिसँग भेटघाट हुन्छ। औँठी लगाएको देख्नु भने सुन्दर स्त्रीसँग प्राप्त हुन्छ। अनारको रस पिएको देख्नु भने प्रचुर धन प्राप्ति हुन्छ भन्ने संकेत हो। पूजा गरेको देख्नुभयो भने कुनै पनि योजनामा फाइदा हुन्छ भन्ने संकेत हो। पीर गरेको देख्नु भने अत्यधिक शुभ मानिन्छ। यस्तै गरी वसन्त ऋतु देख्नु भने सौभाग्य वृद्धि हुन्छ। स्वर्ग देख्नु भने भौतिक सुखमा वृद्धि हुन्छ। पत्नी आफ्नै पत्नी देख्नु भने दाम्पत्यमा प्रेम हुन्छ। स्वस्तिक देख्नु भने धनलाभ हुन्छ। भाइ देख्नुभयो भने नयाँ मित्र बढ्छ। म देख्नु भने जीवनमा अनुकूलता प्राप्त हुन्छ। रुद्राक्ष देखे शुभ समाचार मिल्छ। यस्तै गरी तपाईको लागि सपनामा त्यास देख्नुभयो भने समस्यामा वृद्धि हुन्छ। तीर देख्नुभयो भने लक्ष्यको वृद्धि हुन्छ। सुकेको घाँस देख्नु भने जीवनमा समस्या हुन्छ। भगवान शिव देख्नु भने विपत्तिको नाश हुन्छ। न्याउरी मुसा देख्नु भने शत्रुबाट भय मुक्ति हुन्छ। टोपी जस्तो देख्नुभयो, अग्लो चिज देख्नु भने मान सम्मान वृद्धि हुन्छ। दुध देख्नु भने आर्थिक उन्नति हुन्छ भनेर भनिन्छ। सपनामा नदी देख्नु भने सौभाग्यमा वृद्धि हुन्छ। बेलपत्र देखेमा धन्य धान्यमा वृद्धि हुन्छ। आफ्नै दिदीबहिनी देखेमा परिवारमा माया प्रेम र सम्बन्ध मजबुत हुन्छ भनेर भनिन्छ। हुलाकी देख्नु भने टाढाको आफन्तसँग भेटघाट हुन्छ। कसैलाई पिट्दै गरेको, थप्पड हान्दै गरेको देख्नु भने शत्रुसँग विजय हुन्छ। यस्तै गरी मसीको भाँडो देख्नु भने धन आगमन हुन्छ। हुलाक देख्नुभयो भने व्यापारमा उन्नति हुन्छ। नक्सा देख्नु भने कुनै योजनामा सफलता प्राप्त हुन्छ। नुन देख्नु भने स्वास्थ्यमा लाभ हुन्छ। बाटो देख्नु भने समस्यामा निराकरण हुन्छ। आफन्त देख्नु भने उत्तम समयको सुरुवात हुन्छ। दम्पति देख्नु भने दाम्पत्य जीवन अनुकूल हुन्छ। शत्रु देखे उत्तम धन लाभ हुन्छ भनेर भनिन्छ। मरेको मान्छे गाड्ने ठाउँ देख्नु भनेको समाजमा प्रतिष्ठा हुन्छ। कमलको फूल देखे रोगबाट छुटकारा मिल्छ। देवीको दर्शन गरे रोगबाट मुक्ति मिल्छ। अनि यस्तै छुरी देख्नु भने संकटबाट मुक्ति हुन्छ भन्ने संकेत हो। कुवा देख्नु भने धन लाभ हुन्छ भन्ने संकेत हो। आकाश देखे पुत्र प्राप्ति, गोबर देखे पशुको व्यापारमा लाभ हुन्छ भन्ने संकेत हो। गाडेको धन देख अचानक धन प्राप्ति हुन्छ भन्ने संकेत हो। गाडेको धन देख्दाखेरि। मोती देख्दा पुत्री प्राप्ति हुन्छ भनेर। घाँसको मैदान देखे धन लाभ हुन्छ। पर्खालमा किल्ला ठोकेको देखे ठुलै व्यक्तिबाट धन हुन्छ। यस्तै गरी तपाईलाई सपनामा फलफूल देखे भने धन लाभ हुन्छ। खेतमा पाकेको गहुँ देख्यो भने धन लाभ हुन्छ। सेतो सर्पले टोकेको देखे धन प्राप्ति हुन्छ। नदीको पानी पिएको देखे सरकारी काममा लाभ हुन्छ। रोटी खाएको देख्नु धन लाभ हुन्छ भन्ने संकेतलाई जनाउँदछ। लडाईँ गरेको देख्नु भने राजयोग प्राप्ति हुन्छ भन्ने संकेत हो। सुपारी देखे रोगबाट मुक्ति हुन्छ। लट्ठी देखे आराम प्राप्ति हुन्छ। यस्तै गरी चुरा देख्नु भने सौभाग्यमा वृद्धि हुन्छ। धन उधारो दिएको देखे अत्यधिक धन प्राप्ति हुन्छ भन्ने संकेत हो। भनेदेखि बत्ती बलेको देखे नयाँ अवसर प्राप्त हुन्छ। सेतो परेवा देख्नु शत्रु मित्र बन्न सक्ने सम्भावना हो तपाईलाई भनेदेखि। यस्तै गरी खच्चर देख्नुभयो भने धनसँग सम्बन्धित समस्या हुन सक्छ। समाधि लिएको देख्नु भने सौभाग्य प्राप्ति हुन्छ भन्ने संकेतलाई जनाउँदछ। कुनै फलफूलको तपाईलाई फलफूल देख्नु पनि राम्रो हुन्छ। हराभरा जंगल देख्नु भने प्रसन्नता मिल्छ भन्ने संकेतलाई जनाउँदछ। यस्तै गरी तोरी देख्नुभयो भनेदेखि व्यापारमा लाभ, शिर काटिएको देखे विदेशको यात्रा, ससुराली गएको देखे गृह कलहमा वृद्धि हुन सक्छ, समुद्र पारी गएको देखे उन्नति प्रगति हुन्छ, साइकल देखे कामकाजमा प्रगति हुन्छ, साइनबोर्ड देखे व्यापारमा लाभ हुन्छ, साडी देखेमा विवाहको संकेत हो, दाम्पत्य जीवनमा खुसी हुन्छ भन्ने संकेत हो, साला अथवा साली देखे दाम्पत्य जीवनमा सुख तथा धन वृद्धि हुन्छ भन्ने संकेत हो, सागर समुद्र सुक्दै गरेको देखेमा बिरामी आउन सक्ने भन्ने संकेत हो। वृद्ध व्यक्तिलाई देख्नु भनेको अशुभ मानिन्छ। यस्तै गरी रक्सी देख्नु भनेको बिना परिश्रम आर्जित धन प्राप्ति हुन्छ भन्ने संकेत हो। रक्सी प्रियको देख्नु पनि राम्रै मानिन्छ। मौरीको चाका देख्नु भनेको धन प्राप्ति हुनु भन्ने संकेत हो। मसान घाट गएको देख्नु भने आयुमा वृद्धि हुन्छ। सहर देख्नुभयो भने धनमा वृद्धि हुन्छ। सहरमा विनाश भएको देख्नु भने आफ्नो निवास स्थान छोड्नुपर्ने संकेत हो। शव अथवा मुर्दा देख्नु भाग्यमा वृद्धि हुन्छ भन्ने संकेत हो। आफ्नै कपडा देख्नुभयो भनेदेखि खराब समय आउन सक्छ भन्ने संकेत हो। चिठी लेखेको देख्नु भने समाजमा मानहानि हुन सक्छ भन्ने संकेत हो। फलाम देख्नुभयो भने अत्यन्त मेहनत पश्चात सफलता प्राप्ति हुन्छ भन्ने संकेत हो। यस्तै गरी लौका देख्नुभयो अथवा खानुभयो भने शुभ समाचार प्राप्त हुन्छ भन्ने संकेत हो। वकिल देख्नुभयो भने कठिनाईमा वृद्धि हुन्छ भन्ने संकेत हो। घरमा देखि तपाईले बार बार गर्दै बार बार हाँस्दै गरेको अथवा साह्रो साह्रो हाँसेको देख्नु भने शत्रुबाट अपमानित हुन सकिन्छ भन्ने संकेतलाई जनाउँदछ। झुन्डिएको देख्नु भने सोचेको काम शीघ्र बन्नेछ भन्ने संकेत हो। लगाम देख्नुभयो भने मान सम्मान प्राप्ति हुन्छ भन्ने संकेत हो। लक्ष्मीको चित्र देख्नुभयो भने धन वृद्धि हुन्छ भन्ने संकेत हो। लसुन देखे धनमा वृद्धि हुन्छ भन्ने संकेत हो। यस्तै गरी लालटिन देख्नुभयो भनेदेखि काममा रुकावट हुन सक्छ भन्ने संकेत हो। रातो टीका देख्नुभयो भने सत्संगबाट लाभ हुन्छ भन्ने संकेत हो। रातो आकाश देख्नु भने लडाईँ झगडा कलह हुन सक्छ भन्ने संकेत हो। आफ्नो कपडा सेतो देख्नु भने सुख शान्ति वृद्धि हुन्छ भन्ने संकेत हो। आफ्नो कपडा हरियो देख्नु भने धन दौलतमा वृद्धि हुन्छ भन्ने संकेत हो। आफ्नो कपडा पहेँलो देख्नुभयो भनेदेखि तपाईको चोरीको खतरा हुन सक्छ भन्ने संकेत हो। रकेट देखे धन सम्पत्तिमा वृद्धि, रामलीला देख्नु भने सौभाग्यमा वृद्धि हुन्छ भन्ने संकेत हो। व्हील चेयर चलाएको देख्नु भने शत्रुता समाप्त हुन्छ भन्ने संकेत हो। रिक्सा देखियो भने प्रसन्नतामा वृद्धि हुन्छ भन्ने संकेत हो। रेलको स्टेसन देख्नु भने लाभदायक यात्रा हुन्छ भन्ने संकेत हो। रेल देखेमा कष्टदायक यात्रा हुन्छ भन्ने संकेत हो। रेडियो बजाएको देखे प्रगतिमा रुकावट हुन्छ भन्ने संकेत हो। यस्तै गरी मरुभूमि देखे धन सम्पादन अथवा धन सम्पत्तिमा वृद्धि हुन्छ भन्ने संकेत हो। रोटी बाँडेको देखेमा धन लाभ हुन्छ भन्ने संकेत हो। यमराज देख्यो भने बिरामीबाट छुटकारा मिल्छ भन्ने संकेत हो। योजना बनाएको देखेमा अशुभ फल मिल्छ। योगासन गरेको देखिएमा शुभ फल मिल्छ। रसवरी देखिएमा विवाहको संकेत हो। रक्षा गरेको देखेमा मान सम्मानमा वृद्धि हुन्छ। रक्षाबन्धन देखेमा धनमा वृद्धि हुन्छ। किचन फोहोर देखिएमा मिष्टान्न भोजन प्राप्ति हुन्छ। किचन सफा देखिएमा धनमा संकट हुन सक्छ। यस्तै गरी अगाडिको बाटो सफा देखिएमा प्रगतिको संकेत हो। खरानी देखेमा धन नाश हुने संकेतलाई जनाउँदछ। यस्तै गरी तपाईको लागि अनेक छन् सपनाहरू। मुर्दालाई केही दिएको देखेमा शुभ समाचार मानिन्छ। कुखुरा देखेमा विदेशमा व्यापार वृद्धि हुन्छ भन्ने संकेत हो। यस्तै गरी जुत्ता सिलाउने व्यक्ति देख्यो भने यात्रामा लाभ हुन्छ भन्ने संकेत हो। मयुर नाच्दै गरेको देख्यो भने शुभ समाचार हुन्छ भन्ने संकेत हो। अनि हजुरहरूले कस्ता सपना देख्नुहुन्छ? भूत देख्नु भनेको पशुहरूबाट लाभ हुन्छ भन्ने संकेत हो। एक्लो भेडा देख्नु भनेको अशुभ मानिन्छ। भेडाको बथान देख्नु भनेको लाभ मानिन्छ। मन्त्री देख्नु भनेको मान सम्मान मानिन्छ। माला देख्नुभयो भनेदेखि शुभ समय आउँदैछ भन्ने संकेत हो। फुलको माला लगाएको देख्नु भने मान सम्मानमा वृद्धि हुन्छ। माली देख्नु भने घरमा समृद्धि हुन्छ भन्ने संकेत हो। मिठाई खाएको वा बाँडेको देख्नु भने बिग्रेको कामकाज बन्छ भन्ने संकेत हो। मासु खाएको देख्नु भनेको मनोकामना पूर्ण हुन्छ भन्ने संकेत हो। आफ्नै टाउको केस काटेको देख्नु भनेको अत्यधिक धन प्राप्ति हुँदैछ भन्ने संकेत हो। केस झरेको देख्नु भनेको आर्थिक संकट आउँदैछ भन्ने संकेत हो। हातमा चोट लागेको देख्नु भनेको आमा बुबाका लागि कष्टको हुन्छ भन्ने संकेत हो। यस्तै गरी बादलबाट बिजुली झर्दै गरेको देखियो भने अशुभ समाचार मानिन्छ। बादललाई छोएको देख्नु भने धन प्राप्ति हुन्छ भन्ने संकेत हो। बजारमा आफूलाई घुमेको देख्नु भने शुभ समाचार मानिन्छ। बजार देख्नुभयो भने मानहानि हुन सक्छ। बादशाहलाई देख्नुभयो भने धन तथा मान सम्मानमा वृद्धि हुन्छ भनेर भनिन्छ। केस काटेको देख्नु भने ऋणबाट छुटकारा मिल्छ भन्ने संकेत हो भनेर बताइएको छ। यस्तै मैले धेरै सपनाहरूको बारेमा तपाईलाई जानकारी गराएँ। हजुरहरूलाई अन्य के विषयमा जानकारी लिन मन लागेको छ हजुरहरूका सामनेमा कमेन्ट बक्स खाली छ, कमेन्ट गर्दै गर्नुहोला। यस्तै र यिनै भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला। अहिलेसम्म बसिदिनु भयो हजुरहरूलाई धन्यवाद र प्राविधिक सहयोग गर्नुहुने सहस्राभा मञ्जरी मातालाई विशेष धन्यवाद प्रकट गर्दै अहिले भने बिदा हुन चाहन्छु। श्री हरि, जय श्रीमन्नारायण। ओम।